सबैजनालाई जय मसीह, जय मसीह। हुन्छ, आउनुहोस्, हामी सबैजना आफ्नो आफ्नो पाउमा खडा हुनेछौँ। हामी भजन 823 गाएर सुरु गर्नेछौँ। हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। हामी सबैजना ताली बजाएर एक स्वरमा गाउनेछौँ। आमेन।
तपाईँ धन्यको योग्य परमेश्वर, तपाईँ प्रशंसाको योग्य परमेश्वर, तपाईँ महिमाको योग्य। तपाईँ एकमात्र परमेश्वर, तपाईँ सबै राजाहरूका राजा, प्रभुहरूका प्रभु। तपाईँको मुहार ममाथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। सबै गाउनेछौँ, तपाईँको मुहार। तपाईँको मुहार ममाथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु। तपाईँको रूपमा बदली हुन चाहन्छु। तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको मुहार ममाथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु। तपाईँको रूपमा बदली हुन चाहन्छु। तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस् प्रभु येशू। हुलुलुमीका आएझैँ म उफ्रँदै आउनेछु। तपाईँको प्रेमले म नयाँ हुँदछु। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु।
धन्यवाद परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद प्रभु येशू। हामीले गाएका यी भजनहरूद्वारा तपाईँको महिमा भएको होस् भन्दै र तपाईँ उचालिनु भएको होस् भन्दै प्रभु येशू पिता। र यस सेवा सङ्गतिको सबै बाँकी भागहरू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ। एकमात्र जीवित प्रभु येशू तपाईँको नाममा, आमेन।
अब हामी चाहिँ स्वागतको भागमा आएका छौँ। कोही पहिलोपटक यस ठाउँमा पहिलोचोटि आउनुभएको छ भने कृपया आफ्नो ठाउँबाट उठ्न सक्नुहुन्छ। हामी तपाईँलाई चिन्नेछौँ, कहाँबाट आउनुभयो, हामी तपाईँसँग परिचय गर्नेछौँ। कोही पहिलोपटक आउनुभएको हुनुहुन्छ? यदि कोही हुनुहुन्न भने हामी सबैजना नयाँ नै छौँ। हामी आफ्नो साथीको लागि र हामी आफ्नो लागि र आजको दिनको लागि हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। हुन्छ, यहाँलाई धन्यवाद। अब हामी केही सूचनाहरू सुन्नेछौँ। हाम्रा केही सूचनाहरू छन्, जुन सूचनाहरू हामीले हप्तै पछि प्रसारण गर्दै आएका छौँ। र विशेष गरेर सूचनाको क्रममा हामी चाहिँ यहाँ प्रत्येक सोमबार र मङ्गलबार राति बाइबल कक्षा भइरहेको कुराको सूचना छ। यहाँहरूले चाहिँ त्यसमा आबद्ध हुनुभएको छ, सिक्नुभएको छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। किन भन्दा यो परमेश्वरको वचन सिक्नु हाम्रो लागि अति असल कुरा हो। र यसरी अर्को सूचना रहेको छ, प्रत्येक मङ्गलबार 11 बजेदेखि 12 बजेसम्म दिदीबहिनी सङ्गति यसै भवनमा भइरहेको छ है। दिदीबहिनी सङ्गतिहरू यहाँहरू भेला भएर गर्दै रहनु भएको छ। हजुर जतिजना जोडिनु भएको छैन कृपया हजुर पनि जोडिन सक्नुहुन्छ। यो चाहिँ परमेश्वरको आशिष हो। र त्यसरी रहेको छ, बुधबारको सूचना रहेको छ कि 5 बजेदेखि 6 बजेसम्म सुसमाचार प्रचार भइरहेको छ। र सुसमाचारभन्दा अघि हुने बाइबल कक्षामा सबै अगुवाहरू र व्यवहार अगुवाहरू र क्वायर ग्रुपहरू पनि उपस्थित हुन सक्नुहुन्छ। जुन यहाँ सुसमाचारको बेलामा सङ्गति हुन्छ, त्यो सङ्गतिमा यहाँ चाहिँ क्वायर गुरु र अगुवाहरूलाई निमन्त्रणा गर्नुभएको छ, आउन सक्नुहुन्छ, सहभागी हुन सक्नुहुन्छ। र त्यसै अर्को सूचना रहेको छ, प्रत्येक बिहिबार पालै पालो घरेलु सङ्गति भइरहेको छ। र यो हप्ता पनि जसको घरेलु सङ्गति परेको छ, हजुरहरू चाहिँ सहभागी हुन सक्नुहुन्छ। त्यसै गरेर हामी प्रत्येक शुक्रबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रार्थना सङ्गति र यसै मण्डली भवनमा भइरहेको छ। र सबैजनाले आफ्नो प्रार्थनाका विषयहरू लेखेर त्यो बाकस अगाडि राखिएको छ, त्यहाँ राख्नुभयो भने हजुरको लागि चाहिँ मण्डली परिवारले प्रार्थना गरिदिनु हुनेछ। र प्रत्येक शनिबार बिहान 9 बजेदेखि 10:15 बजेसम्म आराधना सभा यसै साप्ताहिक सङ्गतिमा यसै ठाउँमा यसरी नै भइरहेको छ, जुनमा आज पनि हामी सहभागी छौँ। यो साप्ताहिक सङ्गतिमा जुन अर्को शनिबारमा यसरी नै यस ठाउँमा हुनेछ र अरूहरू सबैजना उपस्थित हुन सक्नुहुनेछ। र सूचनाको भागमा अन्य रहेको छ कि यही आइतबार अर्थात् भोलि आमा दिदीबहिनीहरूको डाँडाको प्रार्थना सुरु हुन गइरहेको छ। सबै आमा दिदीबहिनीहरू बिहानको 6:30 बजे मण्डली भवनमा भेला भई डाँडाको प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। यो सूचना चाहिँ भोलि आइतबारको दिनमा रहेको छ र समय पनि यहाँ दिएको छ, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र त्यसरी नै प्रत्येक 4 महिनामा मण्डलीबाट हुने गरेको हाजिर जवाफ सङ्गतिमा आजको डिसेम्बरमा हुन गइरहेको सबैजनाले यशैयाको पुस्तकबाट पढ्न सक्नुहुनेछ है। ठुला अगमवक्ताका पुस्तकहरूमध्ये यशैयाको पुस्तक हो र जसमा 66वटा अध्याय छन् र त्यसबाट हामीहरूले चाहिँ अध्ययन गर्न सक्ने कुरा यहाँ बताउनु भएको छ। र यसै गरेर हाम्रो कन्फरेन्सको अर्को प्रार्थना विषय रहेको छ, जुन आउँदै गरेको कन्फरेन्स, जहाँ सूचना यस्तो छ, पास्टर स्टफन सिवेली फेरि पनि यो वर्ष कन्फरेन्सको लागि नेपाल आउँदै हुनुहुन्छ। कन्फरेन्सको तयारीहरू, आवश्यकताहरू, कार्यक्रमहरू लगायत विभिन्न क्रियाकलापहरूमा परमेश्वरले आशिष दिनुभएको होस्। सबैजनाले तयारीको लागि प्रार्थना गर्न सक्नुहुनेछ भनेर मिति दिएको छ, अक्टोबर 11 देखि 14 2024, असोज 25 देखि 28 2081, जुन हाम्रो चाहिँ त्रिसठी प्याटी प्यालेसमा हुने कुरा भएको छ। यहाँहरू चाहिँ सहभागी हुन सक्नुहुनेछ। र अन्य सूचनाहरू केही भएको खण्डमा हाम्रो आदरणीय पास्टर बुवाले हजुरहरूलाई सूचना केही छुटेको खण्डमा बताउनु नै हुनेछ। र यो समय अब हामी ढिला नगरिकन परमेश्वरको वचनबाट सुन्न जानेछौँ, किन भन्दा हामीले चाहिँ परमेश्वरको वचनको निम्ति आवश्यक पर्दछ, होइन र? हजुर, यसकारण हामी चाहिँ हल्ला नगरिकन परमेश्वरको वचनबाट सुन्नेछौँ र हाम्रो चाहिँ इन्ट्रो मेसेज लिएर आउँदै हुनुहुन्छ हाम्रो निवास सर। हामी यो समय उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
ओके, सबैलाई जय मसीह, स्वागत छ। हुन्छ, मसँग तपाईँहरूले प्रेरित 20 अध्यायको 28 पदलाई निकाल्न सक्नुहुनेछ। बाइबल छ भने हामी हेर्न सक्छौँ। प्रेरित 20 अध्यायको 28 पदमा यसरी लेखिएको छ, यसकारण आफ्नो विषय र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष ठहराउनु भएको छ। सँगै हामी पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 12 पदलाई हेर्छौँ भने यसरी लेखिएको छ, किनकि शरीर एउटै हुन्छ तर त्यसका अङ्गहरू धेरै हुन्छन्, अनि त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। अनि विशेष गरेर हामी मण्डलीय जीवनको विषयमा हेर्नेछौँ। अनि मण्डली जीवन चाहिँ कति महत्त्वपूर्ण कुरा छ भन्ने विषयलाई हेर्नेछौँ। अनि मण्डली भनेको चाहिँ यो भवन होइन, तपाईँ र हामी हौँ। अनि येशू ख्रीष्टको रगतले किनिएका मानिसहरू, याद गर्नुहोस् त, हामी विश्वासीहरूको समूहलाई संसारबाट अलग हुन बोलाएको समूहको झुन्डलाई चाहिँ मण्डली भनिन्छ। हिजो हामी संसारमा थियौँ, अनि जुन दिन हामीले येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ अनि हामीले मुक्ति पायौँ, हामीले नयाँ जन्म पायौँ। अनि त्यो नयाँ जन्म पाएको अनि मुक्ति पाएको समूहलाई चाहिँ मण्डली भनिन्छ। अनि यो चाहिँ पेन्टिकोसको दिनबाट सुरु भएर यो मण्डली चाहिँ ऱ्याप्चरसम्म रहनेछ। अनि ऱ्याप्चरपछि चाहिँ यो मण्डली यो संसारमा रहने छैन। अनि हामी चाहिँ, अनि मण्डली चाहिँ एउटा विश्वव्यापी मण्डली छ भने जुन चाहिँ अदृश्य छ, संसारभरि रहेको मण्डली हो। अनि हामी चाहिँ स्थानीय मण्डलीमा छौँ। अनि परमेश्वरले हामीलाई स्थानीय मण्डलीमा राख्नुभएको छ, त्यो चाहिँ मूलपानी हो। अनि ग्रेटर ग्रेस चर्च मूलपानीमा राख्नुभएको छ। अनि मण्डलीको एउटै उद्देश्य भनेको परमेश्वरको महिमा गर्नुहोस्, अनि परमेश्वरको महिमा गर्नु हो। अनि यसमा चाहिँ चारवटा बुँदाहरू छन्, कसरी परमेश्वरको महिमा गर्नु त। पहिलो कुरा, मण्डलीमा जहिले पनि बाइबलीय शिक्षा हुनुपर्दछ, बिब्लिकल डक्ट्रिन, जुन प्रेरित 2:42 पदमा व्याख्या गरिएको छ। अनि परमेश्वरको वचन चाहिँ मण्डलीको जग हो प्रियहरू। यदि मण्डलीमा परमेश्वरको वचन हुँदैन भने त्यसलाई हामी मण्डली भन्न सक्दैनौँ प्रियहरू। अनि मण्डलीमा जहिले पनि परमेश्वरको वचन हुन आवश्यक छ। अनि हाम्रो जीवनको हरेक क्षेत्रमा परमेश्वरका वचनहरूसँगै सोच्नु, अनि परमेश्वरको वचनलाई हाम्रो जीवनमा अनि कार्य गर्न दिनु, अनि वचन अनुसार हामीले निर्णय गर्नु, अनि वचन अनुसार हामीले हिँड्नु अत्यन्तै महत्त्वपूर्ण कुरा छ। हाम्रो जीवनको पहिलो स्थान अनि परमेश्वरलाई दिनु, अनि परमेश्वरलाई हाम्रो हरेक क्षेत्रमा अनि परमेश्वरलाई पहिलो स्थान दिन चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ। अनि दोस्रो कुरा भनेको प्रार्थना। अनि प्रार्थना चाहिँ विश्वासीको सास हो। याद गर्नुहोस् त, विश्वासीको सास हो। एफिसी 1:17 र 18 पदमा पावलले नेपालका विश्वासीहरूलाई, मण्डलीलाई यही भन्दैछन् कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्। अनि येशू ख्रीष्टले तिमीहरूको निम्ति के गर्नुभयो, उहाँ यस संसारमा किन आउनुभयो, अनि यो कुरालाई जान्न सक, अनि उहाँको महान सत्यतालाई बुझ्न सक। हामी पापी हुँदाहुँदै हाम्रो पापको निम्ति उहाँले क्रुसमा आफ्नो रगत बगाउनु भयो, हामीलाई मुक्ति, हामीलाई छुटकारा दिनुभयो। पापको ज्याला नरक थियो, मृत्यु थियो, त्यो दण्ड न्याय आउनुपर्ने थियो हामीमाथि, र उहाँले आफ्नो शरीरमा लिनुभयो, उहाँले हामीलाई छुटकारा दिनुभएको छ। अनि हामीले मुक्ति पाएका छौँ, हामी अनन्त प्रेमले प्रेम गरिएका छौँ, हामी स्वीकार गरिएका छौँ। अनि हामी चाहिँ परमेश्वरको परिवारको सदस्य यो कुरालाई बुझ्न सक। अनि विश्वासीले सबैभन्दा महत्त्वपूर्ण गर्न सक्ने कुरा भनेकै प्रार्थना हो। तपाईँहरू मिसन फिल्डमा जान सक्नुहुन्न, तपाईँहरू सुसमाचार प्रचार गर्न जान सक्नुहुन्न, तपाईँहरू पास्टर बन्न सक्नुहुन्न, तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँले कसैलाई केही दिन सक्नुहुन्न, प्रार्थना गरिदिन सक्नुहुन्छ। अनि परमेश्वरले यो कार्य गर्नुहुन्छ। अनि तेस्रो कुरा भनेको सङ्गति, जुन हिब्रू 10:25 पदमा व्याख्या गरिएको छ। अनि कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। अनि परमेश्वरले चाहिँ तपाईँहरू हामी सङ्गति गरेको चाहनुहुन्छ। परमेश्वरको उपस्थिति मण्डलीमा हुन चाहनुहुन्छ। जब प्रकाश 3 अध्यायको 17-18 पदमा हेर्छौँ भने लाउडिसियाको मण्डलीका विश्वासीहरूले आफ्नो ढोका बन्द गरेर येशू ख्रीष्टलाई बाहिर राखिरहेका छन्। अनि येशू ख्रीष्ट हाम्रो माझमा आउन चाहनुहुन्छ, हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। अनि नम्बर 4 भनेको सुसमाचार, अनि पहिलो तिमोथी 1:11 पद, अनि मत्ती 28:18-20 पद। अनि मण्डलीले सुसमाचार गर्ने यो चाहिँ मण्डलीको जिम्मा हो प्रियहरू। तपाईँ र हामी हरेक विश्वासीको जिम्मेवारी हो। येशूले के गर्नुभयो? अनि हामी सबै मानिसहरू पापी छौँ, पापको ज्याला मृत्यु हो। अनि येशू ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित हुनुभयो। अनि उहाँमा विश्वास गर्यो भने मुक्ति छ, अनन्त जीवन छ। त्यही कुरा हामी हाम्रो छिमेकीलाई बताउन सक्छौँ, आफन्तलाई बताउन सक्छौँ। यो चाहिँ हरेक विश्वासीको जिम्मेवारी हो। त्यस कारणले मण्डली भनेको याद गर्नुहोस् न, मण्डली जहिले पनि आशा दिँदछ, निराशामा भएका मानिसहरूलाई आशा दिँदछ, शान्ति दिँदछ, आनन्द दिँदछ। अनि जब मण्डली भनेको सुवासना हो प्रियहरू, यहाँ कुनै भेदभाव हुँदैन, यहाँ कुनै जात धर्मको कुरा हुँदैन। यहाँ कहिले पनि हामी एउटै रगतले किनिएका एउटै परिवारका सदस्यहरू हौँ। परमेश्वरले हामीलाई एउटै दृष्टिकोणले हेर्नुहुन्छ। अनि तपाईँहरू सबै परमेश्वरको आँखाको नानीहरू हुनुहुन्छ, याद गर्नुहोस् त। त्यसकारण हामीले एकअर्कालाई हेर्ने हाम्रो दृष्टिकोण कस्तो छ त? अनि येशूले उहाँले सिद्धिएको कार्यद्वारा हेर्नुभयो, अनुग्रहद्वारा हेर्नुभयो, हाम्रो पापको हिसाब लिनु भएन। हामीले एकअर्कालाई त्यही दृष्टिकोणले हेर्न जरुरी छ। जसरी एउटा शरीरको कति महत्त्वपूर्ण हुन्छ अनि एउटा सानो हामीलाई काँडा बिज्यो भने पुरै शरीरलाई दुखाउँछ। त्यसरी नै हामीले एकअर्काको वास्ता गर्न, एकअर्काको निम्ति प्रार्थना गरिदिन, एकअर्कालाई निर्माण गर्नको निम्ति, एकअर्कालाई उत्साह दिनको निम्ति याद गर्नुहोस् त, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसकारण हाम्रो बिचमा विभाजन हुनु हुँदैन, कसैको कुरा काट्ने कुराहरू हुनु हुँदैन प्रियहरू। अनि हामीले यो कुरालाई क्षमा, अनुग्रह, अनि यो कुरालाई अभ्यास गरेको र व्यावहारिक बनाएको परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वरले हामीलाई स्थानीय मण्डलीमा राख्नुभएको छ। यो चाहिँ येशू ख्रीष्टको रगतले किनिएको मण्डली हो। यो चाहिँ कुनै व्यक्तिको मण्डली होइन, यो मेरो मण्डली होइन, पास्टर हरिको मण्डली पनि होइन। याद गर्नुहोस् न, हामी चाहिँ क्रुसमा मरेर किनेका होइनौँ, येशू ख्रीष्टको मण्डली हो। हामीलाई मात्र तपाईँहरूको निम्ति गोठालो हुनुको निम्ति यहाँ चुनेर राख्नुभएको छ। यो मण्डलीमा उद्देश्य छ। याद गर्नुहोस्, हामी यो मण्डलीमा निरन्तर रहिरहन्छौँ भने हामीसँग मिसन छ, हामीसँग महान उद्देश्य छ, हामीसँग मिसनरीहरू छन् जसले आफ्नो सम्पूर्ण जीवन अर्पण गरेर सुसमाचारको निम्ति, परमेश्वरको सेवा गर्नको निम्ति अनि आफ्ना सम्पूर्ण सपनाहरू, घर परिवारहरू त्यागेर अनि परमेश्वरको निम्ति काम गरिरहेका छन्। याद गर्नुहोस्, उनीहरूको निम्ति थुप्रै इनामले पर्खिरहेको छ। अनि त्यो इनाम तपाईँहरू हामीले पनि पाउनेछौँ। यो चाहिँ मण्डलीको हिस्सा हो। हामी एउटै परिवार भएको नाताले पास्टर अगुवाले पाउने इनाम हामी सबैजनाले पाउनेछौँ प्रियहरू। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यस कारणले परमेश्वरले तपाईँलाई जे हुन बोलाउनु भएको छ त्यही हुनुहोस्, त्यहाँभन्दा अरू हुन नखोज्नुहोस्। याद गर्नुहोस् त, परमेश्वरले मलाई पानीमाथि हिँड्नु भन्नुभएको छ भने डुङ्गामा नबस्न नजाउँ, पानीमा हिँड्न जाउँ, कारण येशूले उठाउनुहुन्छ। परमेश्वरले मलाई आगोको भट्टीमा जानु भन्नुभएको छ भने जाउँ, यहाँलाई यहीँ नबस्छौँ, कारण उहाँ आगोको भट्टीमा पनि हामीसँग सङ्गति गर्न चाहनुहुन्छ, जसरी शद्रक मेशकसँग गर्नुभएको थियो। र अन्त्यमा मण्डलीले जीवनले दिन सक्ने चारवटा सिद्धान्तलाई हेर्नेछौँ। पहिलो कुरा, मण्डलीले जहिले पनि आशा दिँदछ प्रियहरू। संसार अनि मण्डली भनेको त्यो ठाउँ हो जहाँ संसारले आशा पाउँदछ प्रियहरू। जब संसारमा हेर्छौँ भने त्यहाँ आशा छैन, कुनै पनि आशा छैन प्रियहरू संसारमा। यो कुरालाई याद गर्नुहोस्। अनि मत्ती 16 अध्यायको 15 देखि 18 पदमा बताएको छ। अनि संसार सुन्दर छ, अनि त्यहाँ चाहिँ खालीपन छ, त्यहाँ धेरै धन सम्पत्ति होला, त्यहाँ लग्जरी लाइफ होला, घरहरू, गाडीहरू, थुप्रै बिजनेस व्यापारहरू होला। तर याद गर्नुहोस् त, सबै थोक भए तापनि संसारमा मानिसहरू सन्तुष्ट छैनन् प्रियहरू, शान्तिमा छैनन्, आनन्द छैनन्। कुनै व्यक्तिलाई सबै कुराहरू होला, तर उसलाई जब सोध्छौ भने उसले बताउनेछ कि मसँग केही पनि छैन। याद गर्नुहोस् त, केही पनि छैन। याद गर्नुहोस् त, संसार चाहिँ टुटेको छ, संसार चाहिँ अत्यन्तै आशा रहित छन्, पुरा यति निराशा छन् कि विभिन्न परिस्थितिहरूको सङ्घर्ष गरिरहेको छ संसार चाहिँ। अनि उनीहरू एउटै बाटोको प्रतीक्षा गरिरहेका छन्, त्यो चाहिँ मृत्यु हो। सबै मानिसहरू त्यो मृत्युको पर्खाइमा बसिरहेका छन्। अनि तपाईँ र हामीले दिन सक्ने आशा हो अनि येशू ख्रीष्टमा अनन्त जीवन छ। कसैले येशू ख्रीष्टमा विश्वास गर्छ भने उहाँको अनुग्रहद्वारा विश्वास गरेर उसले मुक्ति पाउनेछ र अनन्त जीवन पाउनेछ। हामीसँग जीवित आशा छ, त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो निम्ति अनन्तसम्म सुरक्षित राखिदिनु भएको अनन्त घर छ प्रियहरू। अनि उहाँ लिन आउनुहुनेछ हामीलाई। दोस्रो कुरा भनेको मण्डलीले दिन सक्ने मण्डली त्यो ठाउँ हो जहाँ चाहिँ मानिसहरूले जीवनको उद्देश्य पाउँदछन्। संसारमा उद्देश्य छैन प्रियहरू। यदि उद्देश्य पाएको भए, उद्देश्य थाहा पाएको भए मानिसहरू पैसाको पछि दौडिने थिएनन्, डाक्टर बन्नको निम्ति, इन्जिनियर बन्नको निम्ति पछि कुद्ने थिएनन् प्रियहरू। अमेरिका विदेश जानको निम्ति कुद्ने थिएनन् मानिसहरू। किन जाँदैछन्? वास्तवमा उद्देश्य छैन प्रियहरू। अनि उनीहरू पैसाको पछि जान्छन्, बिजनेसम्यान बन्न, धनी बन्न जान्छन्। अनि केही समय गर्छन् त्यो काम, सफल हुन्छन् कि विफल हुन्छन् हामीलाई थाहा छैन। केही समयपछि निराशामा जान्छन्, डिप्रेसनमा जान्छन्, रक्सीहरू खान, ड्रग्सहरू खान थाल्छन्, अनि अन्त्यमा आत्महत्यामा पुगेको हामी थाहा पाउन सक्छौँ। र जीवन यस्तै रहेछ भनेको हामी थाहा पाउन सक्छौँ। छैन आशा त्यहाँ। मोशाले आफ्नो जीवनको उद्देश्य थाहा पाए र उनले फारोको दरबारलाई छोडेर परमेश्वरका मानिसहरूको सेवा गर्न रोजे। यदि हामीले जीवनको वास्तविक अर्थ र उद्देश्य बुझेका छौँ भने हामी परमेश्वरको सेवा गर्छौँ प्रियहरू। पावल संसारको विद्वान व्यक्ति थिए, त्यो समयको संसारको। पावल साइन्टिस्ट थिए। अनि पावलको नाम लिने बित्तिकै सबै मानिसहरू बोल्न पनि सक्दैन थिए सिधा अनुहारले। याद गर्नुहोस् त, जब उनले आफ्नो जीवनको उद्देश्य बुझे, उनले परमेश्वरको निम्ति दुःख भोग्न रोजे प्रियहरू। यदि हामीले पनि परमेश्वरको उद्देश्यलाई, जीवनको उद्देश्यलाई बुझेका छौँ भने हामी पनि यो सेवा गर्न सक्छौँ। र तेस्रो कुरा, मण्डलीले जहिले पनि त्यो ठाउँ हो जुन कुरा तपाईँले पाउनु भएको छ त्यो अरूलाई दिनुहुनेछ। के पाउनु भएको छ? यो संसार हामीले बनाएको होइनौँ, यो संसार परमेश्वरले बनाउनु भएको, उहाँले दिनुभएको जीवन हो। हाम्रा सम्बन्धहरू, हाम्रो परिवारहरू, हाम्रा छोराछोरीहरू, हाम्रो बिजनेस व्यापारहरू, हाम्रो कामहरू सबै परमेश्वरले दिनुभएको र हामी उहाँलाई नै दिन्छौँ। हाम्रो समय उहाँलाई दिन्छौँ, हाम्रो सम्पूर्ण कुरा उहाँलाई दिन्छौँ। र नम्बर 4 अन्त्यमा मण्डली त्यो ठाउँ हो जहाँ तपाईँले क्षमा गरिन्छ तपाईँलाई, र त्यो क्षमा तपाईँले अरूलाई गर्नुहुन्छ। क्षमा भनेको योग्य भएर दिने होइन प्रियहरू। हामीलाई रिस उठ्छ, हामी क्षमा गर्न सक्दैनौँ, हामी दोषी ठहराउन मात्र आउँछ, हामीलाई आरोप लगाउन मात्र आउँछ, विभाजन ल्याउन मात्र आउँछ, कुरा काटिदिन मात्र आउँछ। अनि यो सबैभन्दा महत्त्वपूर्ण कुरा, क्षमा दिनुहोस्। तपाईँले कति क्षमा पाउनु भएको छ? येशूले क्षमा गर्नुहोस् भनेर मत्ती 5 अध्यायको 47 पदमा उहाँले भन्नु मात्र भएन, 45 देखि उहाँले अन्त्यमा क्रुसमा जाँदै गर्दाखेरि उहाँले भन्नुभयो कि पिता यिनीहरूलाई क्षमा गर्नुहोस्।
हाम्रो जीवन भनेको व्यावहारिक जीवन हो, यो मुखले भन्ने मात्र जीवन होइन प्रियहरू। हाम्रो जीवन चाहिँ व्यावहारिक जीवन हो। त्यसकारणले तपाईँले क्षमा दिनुहोस् र परमेश्वरको महिमाको निम्ति निर्माण गर्दै अगाडि बढ्नुहोस्। प्रभु, हामी धन्यवाद दिन्छौँ यस समयको निम्ति। बाँकी समय तपाईँको हातमा राख्दछौँ र माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, आदरणीय पास्टरलाई हामी जोरदार ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। एकदमै राम्रो परमेश्वरको वचन, व्यवहारिक वचन मण्डलीको निम्ति परिचयको वचनमा हामीले सुन्यौँ र हामी सबैजना आशिषित भएका छौँ। आमेन, आमेन। एकजनाको नाम आमेन राख्नु पर्ला जस्तो छ। हो, पहिला आमेन हुनुहुन्थ्यो यहाँ, अनि आमेन अहिले हुनुहुन्न। अब कसले बच्चा पाउँदै हुनुहुन्छ? यदि छ भने अहिले सोच्नुहोस् है, आमेन राख्नु पर्यो। त्यसो आमेन अलि बढी भन्न पाइन्छ। प्रभुलाई धन्यवाद फेरि पनि। र साँच्चै हामीसँग उद्देश्य छ, हामीसँग योजना छ। परमेश्वरले बनाइदिनु भएको, राखिदिनु भएको सुन्दर योजनाभित्र हामी छौँ। मण्डली चाहिँ त्यत्तिकै छैन यो पृथ्वीमा, घर होइन मण्डली, हामी हौँ। र हामीसँग एउटा उद्देश्य छ, सुन्दर उद्देश्य छ, जुन कुरा चाहिँ अहिले हामीले सुन्न पायौँ, होइन? उद्देश्य छ, अनि त्यो उद्देश्यभित्र हामी हुनु भनेको अत्यन्तै राम्रो कुरा हो। हामी उद्देश्यविहीन संसारमा एउटा निश्चित उद्देश्यको निम्ति हामी जिरहेका छौँ, पर्खिरहेका छौँ र हामी यसमा निश्चित पनि छौँ, सुनिश्चित पनि छौँ, परमेश्वरले हाम्रो निम्ति सबै कुरा गर्नुभएको छ। त्यसैले आजको वचन पनि हामी हेर्नेछौँ कलस्सी 3 अध्यायको 1 देखि 3 पदबाट सुरुमा, जहाँ चाहिँ स्वर्गको विषयमा छ है, माथिको कुरा, माथिको कुरा अर्थात् स्वर्गको विषयमा हामी आज हेर्नेछौँ। कलस्सी 3 अध्यायको हामी सुरुमा 1 देखि 3 पदलाई पढौँ। यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउँतिएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। अनि परमेश्वर चाहिँ कहाँ बसिरहनु भएको छ भन्दा स्वर्गमा बसिरहनु भएको छ। परमेश्वरको घर, परमेश्वर बस्ने वासस्थानलाई स्वर्ग भनिन्छ, स्वर्ग भनिन्छ। त्यसैले यहाँ पावलले कलस्सीको मण्डलीलाई पनि, जसरी अहिले हामी यहाँ छौँ मुलपानीमा, त्यसै गरी कलस्सी भन्ने सहरमा भएको मण्डलीलाई पनि यसरी बताउँदैछन् कि तिमीहरू ख्रीष्टसँग बिउँतिएका छौ भने माथिका कुरा खोजी गर। माथिका कुरा, अहिले निवास सरले परिचयको वचनमा यही कुरा भन्नुभएको थियो, होइन? संसारमा मानिसहरू के के खोजिरहेका छन्, संसारमा मानिसहरू के के हुन मन पराउँछन्, के के बन्न मन पराउँछन्, र वास्तवमा परमेश्वरले चाहिँ हामीलाई के भन्दै हुनुहुन्छ त, होइन? यो अत्यन्तै गम्भीर विषय हो, तर सरल पनि छ यसलाई बुझ्न र यसमा हामी सहभागी हुन पनि साह्रै गाह्रो कठिन छैन। माथिको कुराहरू खोज जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। दाहिने हातले चाहिँ हामीले वचन पनि सुनेका छौँ, अधिकारलाई जनाउँछ। अनि येशू ख्रीष्ट चाहिँ पिताको दाहिने हातपट्टि बस्नुहुन्छ अनि विश्वासीहरूको लागि प्रार्थना गरिरहनु भएको छ। विश्वासीहरूको लागि एउटा वकिलको रूपमा उहाँले प्रार्थना गरिरहनु भएको कुरा बाइबलले बताउँदछ। र त्यस पछाडि उहाँ हामीलाई फेरि लिन आउनुहुन्छ ऱ्याप्चरमा, जब हामी उठाइनेछौँ उहाँ बादलमा आउनुहुन्छ अनि विश्वास गर्नेहरू सबैजना बादलमा हामी जानेछौँ र उहाँसँगै हामी स्वर्गमा हुनेछौँ। रेमा सिटको न्याय हुनेछ र हामी त्यहाँ इनाममा सहभागी हुनेछौँ। अनि माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुराहरूमा होइन। पृथ्वीमा धेरै कुराहरू छन् प्रियहरू। पृथ्वीका कुराहरूले तपाईँ र मलाई व्याकुल बनाउँदछन् धेरै पटक, होइन? धेरै उपलब्धिहरू हासिल गर्न हामी पनि चाहन्छौँ, अवश्य पनि चाहना गर्छ यो आदमको स्वभावले। हामीसँग आदमको स्वभाव छ, हामी सफल बन्न चाहन्छौँ, हामी असल बन्न चाहन्छौँ, हामी सफल बन्न असल बन्न कोसिस गरिरहेका हुन्छौँ हर तरहले, तर हामी सफल, हामी असल बन्न सक्दैनौँ। तर परमेश्वरले चाहिँ हामीलाई महान विश्वासीहरू भएको चाहनुहुन्छ, त्यो महान विश्वासीहरू भएको चाहनुहुन्छ जसले आफ्नो विश्वासलाई बचाउँछन् अनि उनीहरूले अन्तिमसम्म, साँच्चै नै अन्तिमसम्म विश्वास बचाइराख्छन् र यस पृथ्वीमा उहाँको गवाही दिन्छन्, उहाँको साक्षी दिन्छन्। ती मानिसहरू चाहिँ महान मानिसहरू हुन्। ती मोसाले दरबार छोडे, होइन? अब्राहमले उनीहरूले भनेको कुराहरू परमेश्वरले जे जे हुनुहुन्छ त्यहीतिर लागे, तर आफ्नो कुराहरूतिर उनीहरू लागेनन्, त्यसलाई मारे, त्यसलाई दबाए भन्ने कुरा हामी पाउन सक्छौँ। हिब्रू 11 अध्यायमा लामो सूची छ। अनि पृथ्वीमा भएका कुरामा होइन 2 पदमा, त्यसपछि 3 पदमा किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। हाम्रो जीवन चाहिँ ख्रीष्टसँगै लुकेको छ। हाम्रो जीवन चाहिँ स्वर्गमा परमेश्वरसँगै छ। परमेश्वरका सन्तानहरू हामी भएका छौँ। हामी मरेका छौँ यो संसारको लेखी। यो संसारको लेखी चाहिँ हामी मरेकाहरू हौँ। मरेकाले अरू केही उद्देश्य राख्छ र? मरेकाको केही उद्देश्य हुन्छ र? मरेकाको केही लक्ष्य हुन्छ र? मरेकाहरूले अरू केही गर्न खोज्छन् र? अवश्य पनि त्यो निष्क्रिय हुन्छ। तर हामी चाहिँ स्वर्गको लागि, हामी चाहिँ स्वर्गका मानिसहरू भएको नाताले अवश्य पनि यो संसारका जस्तै भएर हामी जिउँदैनौँ, चल्दैनौँ भनेर पावलले अर्को खण्डमा, अर्को पुस्तकमा पनि बताउँदछन्। अझै 4 पदलाई हामी पढ्छौँ, जब ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ प्रकट हुनुहुनेछ, तब तिमीहरू पनि उहाँसँगै महिमामा अब प्रकट हुनेछौ। मण्डली चाहिँ, विश्वासी चाहिँ महिमामा प्रकट हुनेछौँ। महिमामा प्रकट हुने मानिसहरू हौँ येशू ख्रीष्ट प्रकट हुँदाखेरि, र हामी स्वर्गमा सधैँको लागि हुने मानिसहरू हौँ। त्यसै कारण आज स्वर्गको विषयमा हामी अलिकति हेर्छौँ। स्वर्ग भन्दै गर्दा कति मानिसहरूले स्वर्ग छ भन्ने कुरामा विश्वास गर्दैन, विश्वासै गर्दैन। कसले देखेर आएर, को गएर आएर भन्ने खालका प्रश्नहरू, तर्कहरू पनि मानिसहरू गर्न मन पराउँछन्। अनि कहिलेकाहीँ हामीलाई पनि त्यस्तो लाग्न सक्छ, को गएर आएर अथवा कहिले देखेर आइयो र स्वर्ग भने जस्तो पनि लाग्न सक्छ। तर वास्तवमा स्वर्ग छ। स्वर्ग नहुने भएको भएदेखि नभएको ठाउँको नाम हुँदैन थियो। स्वर्ग छ, नरक पनि छ, अनि पृथ्वी पनि छ, अनि जहाँ हामी राखिएका अहिले छौँ। स्वर्ग अवश्य छ र स्वर्गमा परमेश्वर हुनुहुन्छ। स्वर्गमा परमेश्वरको वासस्थान छ भनेर बाइबलले सयौं पटक बताएको हामी पाउन सक्छौँ। स्वर्ग, स्वर्ग, स्वर्ग। अनि बाइबलले किटान गरेर भन्छ भने बाइबलले भनेको कुरालाई हामी नकार्न सक्दैनौँ, हामी इन्कार गर्न सक्दैनौँ। स्वर्ग छ। अनि धेरैजना चाहिँ स्वर्गको विषयमा अन्योलमा छन्, छ कि छैन भन्ने। कोही छैनै भन्छन्, कोही चाहिँ अन्योलमा छन्, छ कि छैन त त्यसो भए भन्नेमा छन्। स्वर्ग चाहिँ अहिले नै जान पाइँदैन, अहिले जान पाइँदैन। अहिले चाहिँ हामी पृथ्वीमा छौँ सबै मानिसहरू। अनि स्वर्ग जाने चाहिँ एउटा समय छ, हरेक कुराको समय छ। स्वर्ग छ, स्वर्ग जाने समय छ। कतिले चाहिँ भन्छन् स्वर्ग अवश्य छ, स्वर्ग छ, तर स्वर्ग जानको लागि धर्म कर्महरू हैन, राम्रो राम्रो कामहरू, असल कर्महरूले त्यो स्वर्ग प्राप्ति हुन्छ भन्ने खालको विश्वास गर्ने मानिसहरू पनि छन्। तीन खालका मानिसहरू छन्, स्वर्ग छैन भन्ने, नरक छैन भन्ने, अर्को चाहिँ स्वर्ग नरक छ कि छैन, खै छ त भन्छन् कतिले, छ कि छैन भन्ने, अनि अर्को चाहिँ छ भन्ने। स्वर्ग छ, नरक पनि छ, र मानिसले यस जीवन पछाडि बिताउने ठाउँहरू तिनै हुन्। मानिसले यस जीवनपछि बिताउने ठाउँहरू तिनै हुन्, कि त स्वर्गमा अनन्तसम्म, कि त नरकमा अनन्तसम्म बिताउने। त्यसकारण त्यो चाहिँ अहिले यस ठाउँमा पृथ्वीमा हुँदा गरिएको निर्णयमा भर पर्दछ, म कहाँ बिताउने, म स्वर्गमा सधैँभरि परमेश्वरको वासस्थानमा रहेर परमेश्वरसँगै बिताउने, या त म अनन्तसम्म परमेश्वरबाट बिछोड भएर, अलग भएर नरकमा बिताउने। त्यो चाहिँ अहिले यही समयमा मानिसले निर्णय गर्नुपर्ने हुन्छ, छनौट गर्नुपर्ने हुन्छ। तर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि हामीले यो कुरालाई थाहा पायौँ र हामीले स्वर्ग छनौट गरेका छौँ, हामी स्वर्गका नागरिकहरू हौँ। आमेन। स्वर्ग हाम्रो लागि परमेश्वरले ग्यारेन्टी गर्नुभएको छ विश्वासीको निम्ति। विश्वास गरेकै क्षण, विश्वास गरेकै क्षण, परमेश्वरसँग सम्बन्ध गाँसेकै दिन, येशू ख्रीष्टलाई मेरो प्रभु र व्यक्तिगत मुक्तिदाता भनेर स्वीकार गरेकै दिन विश्वासीको लागि स्वर्ग सुनिश्चित छ। स्वर्ग सुनिश्चित छ र हामी यस विषयमा अलमल दोधारमा रहनुपर्ने छैन। त्यसैले धेरैजनाले आफूलाई मन परेको देश जानको निम्ति, हैन, मन परेको देश जान पाउँदा धेरै आनन्द गर्छन्, धेरै रमाउँछन्। कसैलाई हैन अमेरिका जान मन पर्छ, कसैलाई अस्ट्रेलिया जान मन पर्ला, कतिलाई अरू देशहरू जान मन पर्ला। अनि आफूलाई मन परेको देश जान पाउँदाखेरि अत्यन्तै आनन्दित भएको हामी देख्न सक्छौँ। तर एउटा कुरा विश्वासीले कहिले पनि भुल्न हुँदैन, एउटा कुरा मण्डलीले, तपाईँ र मैले कहिले पनि भुल्नु हुँदैन कि साँच्चै त्यो देशभन्दा स्वर्ग देश चाहिँ सबैभन्दा रमाइलो ठाउँ हो, सबैभन्दा आनन्दित ठाउँ हो, सबैभन्दा आनन्द गर्ने ठाउँ हो। अघिल्लो हप्ताहरूमा हामीले एउटा वचन सुनेका थियौँ, हैन, लुका 10:20 पदमा कि स्वर्गमा जीवनको पुस्तकमा नाम लेखिएको छ भनेर तिमीहरू रमाओ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ चेलाहरूलाई, हैन। स्वर्गमा जीवनको पुस्तकमा तिमीहरूको नाम लेखिएको छ भनेर चाहिँ तिमीहरू आनन्द मनाओ। यी संसारका कुराहरू तिमीहरूको वशमा आए भनेर, सबै थोक आफ्नो मुठीमा भयो भनेर तिमीहरू आनन्द नगर।
तिमीहरू रमाउने होइन भनेर येशू ख्रीष्टले भन्नुभएको कुरा हामीले हेरेका थियौँ, सुनेका थियौँ। त्यसैले हामी याद गरौँ, आज धेरै मानिसहरू अलि अमेरिकालाई बढी, कोही कोही त चाइना पनि जान अत्यन्तै मन पराउनु हुँदो रहेछ, चाइना पनि जान मन पराउनु हुँदो रहेछ। मैले कति नेपालीहरू, मैले चिनेको केही केही मान्छेहरू पनि चाइनामा गएर अचेल चाइनाले धेरै विकास गर्यो भनेर चाइनाका ठाउँहरू घुम्न हेर्न मन पराउने मानिसहरू पनि मैले देखिरहेको छु। तर अमेरिका चाहिँ अझै बढी मानिसहरूले अलि अगाडिदेखि नै अत्यन्तै लालच गरेको ठाउँ हो। अर्थात् अमेरिका, अमेरिका, अमेरिका होइन, धेरै मानिसहरूले अमेरिका, अनि अमेरिकाको निम्ति डिबी भर्ने मानिसहरू पनि हामी थुप्रै पाउन सक्छौँ। डिबी भन्दा पनि, त्यो देशको डिबी भन्दा पनि, त्यो देशमा डिबी पर्ने भन्दा पनि, अर्थात् पिआर होइन, अरू देशको पिआर पनि हुनसक्छ भन्दा पनि ज्यादै रमाउने ठाउँ चाहिँ स्वर्ग हो। त्यो पिआर हामी सबैको लागि प्रभुलाई व्यक्तिगत प्रभु भनेकै दिनदेखि नै ग्यारेन्टी गरिएको छ, पक्का गरिएको छ। विश्वासीले यो कुरा कहिल्यै नबिर्सेको, कहिल्यै नभुलेको परमेश्वर चाहनुहुन्छ। न कि ऊ सङ्गतिमा निरन्तर भएन भन्दैमा, ऊ बाइबल पढेन भन्दैमा, ऊ प्रार्थना गरेन एउटा विश्वासीले भन्दैमा, ऊ सुसमाचारमा सहभागी हुँदै भएन, आउँदै आएन मण्डलीमा, होइन, कुनै पनि मण्डलीले आयोजना गरेको सङ्गतिहरू कार्यक्रमहरूमा भन्दैमा ऊ त्यो स्वर्गबाट वञ्चित हुने छैन। कसैले पनि त्यो कुराबाट उसलाई वञ्चित गर्न सक्दैन। ऊ परमेश्वरको सन्तान हो, ऊ स्वर्गको नागरिक हो। अब यस कुराबाट कसैले पनि उसलाई अलग गर्न सक्दैन। यो चाहिँ बाइबलले भन्छ। यसको मतलब फेरि अब हामी केही पनि गर्दैनौँ भन्ने त होइन, हामी सक्रिय रूपमा सहभागी हुन्छौँ। जब ऱ्याप्चरमा हामी हुन्छौँ भने त्यहाँ न्याय हुन्छ एउटा विश्वासीको, अनि न्यायको समयमा बेमासिटको न्याय भन्छ त्यसलाई। त्यतिखेर चाहिँ परमेश्वरले हामीले यस पृथ्वीमा कसरी जीवन जियौँ, प्रभुलाई चिनेर कति काम गर्यौँ, त्यो हाम्रो कार्यको आधारमा, हामीले जिएको जीवनको आधारमा हामीले इनाम प्राप्त गर्ने र इनाम गुमाउने कुराहरू हुनेछन्। इनाम प्राप्त गर्छौँ र इनाम गुमाउँछौँ पनि। त्यसकारण इनाम पाउनको लागि चाहिँ हामी यहाँ पनि भएका हरेक गतिविधिहरूमा परमेश्वरको शरीरमा, येशू ख्रीष्टको शरीरमा जोडिएका, बडी लाइफमा भएकाहरू हामी एकदमै एक्टिभ भएर, सक्रिय भएर हामी लागि पर्दछौँ, जसले गर्दा परमेश्वर खुसी हुनुहुन्छ। तर फेरि यो होइन कि त्यसो गर्न सक्दै सकिएन भने पनि एउटा विश्वासी साँचो तवरले नयाँ जन्म पाएको हो भने, मुक्ति पाएको हो भने ऊ स्वर्गको नागरिक हो, बाइबलले भन्छ, फिलिपी 3:20 भन्छ, अरू थुप्रै पदहरूले भन्छ, ऊ स्वर्गको नागरिक हो, उसको स्वर्गको नागरिकता कसैले पनि हरण गर्न सक्दैन। त्यसकारण त समय चाहिँ अहिले नै हो। यही गरेको निर्णयको आधारमा नै अनन्तसम्म स्वर्गमा बिताउने या त अनन्तसम्म नरकमा बिताउने त्यो मानिसको हातमा दिएको छ। अरू कसैले गरिदिएर हुँदैन। यो श्रीमानले गरिदिएर पनि हुँदैन, श्रीमतीले गरिदिएर पनि हुँदैन, बालबच्चाले गरिदिएर पनि हुँदैन, बाबुआमाको लागि, बाबुआमाले छोराछोरीको लागि गरिदिएर पनि हुँदैन। यो चाहिँ व्यक्तिगत तवरमा परमेश्वरसँग गरिने सम्बन्धद्वारा मात्रै मानिसले स्वर्ग प्राप्त गर्दछ, स्वर्ग प्राप्त गर्दछ। अनि यो स्वर्ग जाने भिसा लाग्नु, स्वर्गको डिबी पर्नु जस्तो ठुलो कुरा तपाईँ र मेरो जीवनको लागि अरू के हुन सक्छ? के हुन सक्छ? सित्तैमा, सित्तैमा। यहाँ कुनै धर्म कर्म गर्नुपर्ने छैन, यहाँ कुनै मानिसलाई खुसी पार्नु, कुनै देवी देवतालाई खुसी पार्नुपर्ने छैन, कुनै व्रत तीर्थ गर्नुपर्ने छैन। आज मानिसहरू नबुझेर यस्तै कुराहरूमा पिता पुर्खादेखि यही तरिकामा, यही तरिकामा व्याप्त छन्, व्यस्त छन् र आफूलाई दुःख दिइरहेका छन्, सम्पत्ति सिद्ध्याइरहेका छन्। तर वास्तवमा आफ्नो व्रत बसाइले, आफ्नो धर्म कर्मले, आफ्नो कुनै पनि संस्कृति चाडपर्वले, कुनै पनि कुराले परमेश्वरले दिने सित्तैको स्वर्ग प्राप्त गर्न सकिँदैन। आखिरी मानिसहरूले गर्न खोजेको, जान खोजेको चाहिँ त्यही हो। लालसा गरेको चाहिँ स्वर्गै जान, अनन्तसम्म परमेश्वरसँगै बिताउनको लागि उनीहरूले खोजी गरेको। तर वास्तवमा त्यो सबै बाटाहरू, सबै अथक प्रयासहरू विफल हुनेछन्, असफल हुनेछन्। अन्तमा उनीहरू अनन्तसम्म त्यो आगोमा जानुपर्ने स्थिति आउँछ, यदि अन्तिमसम्म पनि येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेनन् भने। त्यसकारण प्रियहरू, हामी स्वर्गको नागरिक, स्वर्गका मानिसहरू यहाँ बसेर आनन्द गर्दैछौँ, त्यहाँ बसेर सधैँभरि, एक दिन होइन, हामी कहिल्यै पनि, कहिल्यै पनि त्यो आनन्द खोसिने छैन र परमेश्वरसँग अनन्तसम्म हामी राज्य गर्नेछौँ। बाइबलले विशेष गरी तीनवटा स्वर्गको बारेमा बताउँछ, तीनटा स्वर्गको बारेमा बताउँछ। पहिलो स्वर्ग चाहिँ हामीभन्दा माथिको वायुमण्डलको बारेमा कुरा गर्छ। हामीभन्दा माथिको आकाश, जहाँ चराचुरुङ्गीहरू उड्छन्, होइन, जहाँ प्लेन उड्छ, अनि यो आकाशको यस विषयमा कुरा गर्छ पहिलो स्वर्ग चाहिँ। दोस्रो स्वर्गको कुरा गर्छौँ भने चाहिँ ग्यालेक्सीलाई अर्थात् तारामण्डललाई, अर्थात् यसलाई मिल्की वे, आकाशगङ्गा, यसमा धेरै कुराहरू छन्।
त्यसलाई चाहिँ दोस्रो स्वर्गको रूपमा बाइबलले व्याख्या गर्छ। अनि तेस्रो स्वर्ग छ जहाँ चाहिँ परमेश्वरको घर हो, जहाँ परमेश्वर बस्नुहुन्छ, जहाँ परमेश्वर सिंहासनमा विराजमान हुनुहुन्छ, त्यो तेस्रो स्वर्ग हो, जहाँ स्वर्गमा परमेश्वर, स्वर्गदूतहरू र त्यस पछाडि विश्वासीहरू हुनेछन्, विश्वासीहरू छन्, विश्वासीहरू अहिले छन् अनि विश्वासीहरू हुनेछन्। कति आनन्दको कुरा हो। तीनटा स्वर्गको बारेमा हामीले हेऱ्यौँ। एउटा स्वर्ग यो वायुमण्डल, दोस्रो स्वर्ग आकाश गङ्गा अर्थात् यसलाई तारामण्डल यसरी बुझौँ। तेस्रो स्वर्ग बाइबलले बताएको परमेश्वरको वासस्थान स्वर्ग, जहाँ परमेश्वर सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँको त्यो चमकलाई, उहाँको त्यो महिमालाई एक दिन हामी देख्छौँ। अहिले हामी देख्न सक्दैनौँ प्रियहरू, अहिले मानिसले त्यो देख्न सक्दैन, अनुभव गर्न सक्छ जो विश्वासी हो, बाइबलले जसरी व्याख्या गर्छ र बताउँछ। भनेपछि त्यो महिमित स्वर्ग परमेश्वरको सिंहासनमा परमेश्वर अनि स्वर्गदूत अनि त्यसपछि विश्वासीहरू हुन्छन्। त्यहाँ विश्वासीहरूले खान सक्छन्, त्यहाँनिर फलहरू हुन्छन्, धेरै कुराहरू अरू पनि बताएको हामी पाउन सक्छौँ। तर मुख्य कुरा चाहिँ त्यहाँ तीनटा कुरा, परमेश्वर, स्वर्गदूत अनि हामी विश्वासी त्यहाँ हुन्छौँ। हिब्रू 12 अध्यायको हामी 22 देखि 29 पदलाई हेर्छौँ भने यहाँनिर केही कुराहरू बताएको हामी पाउन सक्छौँ। तर तिमीहरू त, हेर्नुहोस् त, यहाँ कसरी बताउँदैछन् हिब्रूका लेखकले भने, तर तिमीहरू त सियोन पर्वतमा जिउँदो परमेश्वरको सहर, जिउँदो परमेश्वरको सहर, हेर्नु त, स्वर्गीय यरूशलेम र स्वर्गदूतको असंख्य जमातमा, सर्वसाधारण सभामा, जेठा छोराहरूको मण्डलीमा, जसका नाम स्वर्गमा लेखिएका छन् र सबैका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धर्मी जनहरू कहाँ, जनका आत्माहरू कहाँ, नयाँ बाचाको मध्यस्थ येशू कहाँ र त्यस रगतको छिड्काउमा आएका छौ, जुन रगतले हाबिलको रगतले भन्दा उत्तम कुराहरू बोल्दछ। हामी त्यो सभामा हुन्छौँ, त्यो ठाउँमा हुन्छौँ विश्वासीहरू। बाइबलले यसरी व्याख्या गर्छ। अझै तल पढौँ 25 देखि 29 सम्म। होसियार हो, त्यस बोल्नुहुनेलाई इन्कार नगर, किनकि पृथ्वीमाथि बोल्नेलाई जसले इन्कार गरे तिनीहरू उम्केनन् भने स्वर्गदेखि बोल्नुहुनेबाट हामीले मुख फर्कायौँ भने हामी झन् बढ्ता गरी उम्किने छैनौँ, झन् उम्किने छैनौँ। अनि अझै तल हामी जान्छौँ भने उहाँको शब्दले त्यस घडी पृथ्वीलाई हल्लाइदियो, तर अब त उहाँले यसो भन्दै प्रतिज्ञा गर्नुभएको छ, अझै एकपल्ट म पृथ्वीलाई मात्र होइन तर स्वर्गलाई पनि हल्लाउने छु। अनि अझै एकपल्ट भन्ने वचनले के सङ्केत गर्छ भने हल्लन नसकिने चिजहरू, यस हेतुले बनाइएका चिजहरू जस्तै हटिजान्छन् कि हल्लाउन नसकिने चिजहरू रहिरहन्। यसकारण हामीले हल्लन नसकिने राज्य पाइरहेका हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयको साथ परमेश्वरलाई ग्रहणयोग्य सेवा चढाउन सकौँ, किनकि हाम्रा परमेश्वर भस्म गर्नुहुने आगो हुनुहुन्छ। वाह, हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, हामीलाई हल्लन नसकिने राज्य दिनुभएको छ। एकपटक उहाँले सब चिजलाई हल्लाइदिनुहुन्छ, फेरि उहाँलाई जे इच्छा लाग्यो त्यही उहाँले गर्नुहुन्छ। भजन सङ्ग्रह 115 को 3 पद, हाम्रो परमेश्वर स्वर्गमा हुनुहुन्छ, त्यहाँ बताइएको छ, उहाँलाई जे इच्छा लाग्यो त्यही उहाँले गर्नुहुन्छ। अनि यो परमेश्वरको सन्तान आज तपाईँ र म, अनि त्यो स्वर्गीय दूतहरूको सभामा, त्यो परमेश्वरको सहरमा अनि विश्वासीहरू सधैँभरि हुन्छन् प्रियहरू। अनि हामी त्यहाँ हुन्छौँ। अनि यो जति खुसीको कुरा, यो राम्रो पिआर, यो राम्रो डिबी, यो ओरिजिनल, यो कहिले नसकिने, जबकि यो शरीर त क्षणिक छ प्रियहरू। अनि हामी त्यहाँको लागि, अनि यहाँ हामीले केही प्राप्त गरेनौँ भने पनि हामी हताश हुँदैनौँ, हामी दुखित हुँदैनौँ, हामी निराश हुँदैनौँ। परमेश्वरले हाम्रो लागि तयार गर्नुभएको कुरामा हामी आनन्द गर्छौँ। मलाई भजन सङ्ग्रह 27 को 4 पदमा दाउदले भनेको कुरा असाध्यै मनपर्छ। कुन चाहिँ पद तपाईँलाई असाध्यै मनपर्छ? त्यसले दैनिक रूपमा तपाईँको जीवनमा, तपाईँको हृदयमा त्यसले आनन्द दिन्छ। के त्यस्तो पदहरू तपाईँले दुई चारवटा, पाँच दसवटा, एउटा दुईटा तपाईँले सधैँभरि राख्नुभएको छ आफ्नो मनमा, दिमागमा, हृदयमा? अनि त्यहाँ दाउदले भजन सङ्ग्रह 27 को 4 भनेको कुरा, जीवनको एउटा डिजायर, एउटा चाहना उनले यस्तो गर्छन्। हामी भए के गर्थ्यौँ हामीलाई थाहा छैन, हामी यही संसारमा नष्ट हुने कुराहरूको लागि सोच्थ्यौँ होला, तर दाउदले भन्छन् मेरो एउटा यस्तो चाहना छ, यस्तो डिजायर छ, एउटै कुरा म परमप्रभुसँग माग्छु, मैले खोजेको यही हो, ताकि म जीवनभरि परमप्रभुको भवनमा रहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ, निहार्न पाऊँ। मैले खोजेको, मैले चाहेको यही हो उनले भन्छ। त्यसकारण परमेश्वरको उपस्थिति, परमेश्वरसँगै बस्ने कुरा, परमेश्वरसँगै रहिरहन पाउने कुरा, यो जति राम्रो डिजायर, यो जति राम्रो चाहना गर्नु अरू के हुन सक्छ र? केले त्यसको ठाउँलाई पूर्ति गर्न सक्छ र? केहीले पनि गर्न सक्दैन। संसारै हात पारे पनि मानिसले आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ र? मत्ती 16:26 पद। त्यसकारण परमेश्वरको वचनले भन्छ कि आज हामीले केही नगरिकन परमेश्वरले उपलब्ध गराउनु भएको स्वर्ग, त्यो अनन्त जीवन अनि अनन्त चिजहरू, अनन्त कुराहरू, सम्पत्तिहरू स्वर्गमा त्यहाँ हाम्रो नाम मात्रै हुने छैन प्रियहरू। स्वर्गमा हामी त्यहाँ परमेश्वर हामी त्यत्तिकै बसिरहने भन्ने मात्रै छैन त्यहाँ प्रियहरू। हाम्रो लागि कति चिजहरू उहाँले तयार गर्नुभएको छ। त्यो सम्पत्तिहरू, त्यहाँ भएका हरेक चिजहरूको उत्तराधिकार हामीलाई बनाउनु भएको छ। अनि हामी चाहिँ त्यो कुरामा गर्व गर्छौँ, त्यो कुरामा सधैँ आनन्द गर्दछौँ। अनि परमेश्वरको उपस्थितिमा सधैँभरि रहने कुरा, यो चाहिँ हाम्रो लागि मजबुत कुरा हो अनि अत्यन्तै बहुमूल्य कुरा हो। स्वर्ग भौतिक मानिसहरूले अनुभव गरेको भन्दा धेरै पर छ। उनीहरूले अहिले यो भौतिक जीवनमा अनुभव गर्ने कुरा भन्दा पर छ स्वर्ग चाहिँ। स्वर्गमा यहाँको जस्तो आलस्यता र शिथिलताहरू छैन प्रियहरू। यहाँको जस्तो भौतिक जीवन हुने अनि आलस्य हुने अनि यहाँ गाह्रो हुने अनि बिरामी हुने अनि अभाव हुने अनि दबाव हुने अनि प्रभाव हुने अनि अनेक के के हुने, के के हुने, के के हुने, यस्तो केही पनि हुने छैन। यो भौतिक जीवनको भन्दा धेरै परको कुरा हो स्वर्ग। स्वर्ग यस्तो चिज हो, त्यहाँ हामीले सोचेका भन्दा सबै कुरा बिल्कुल फरक र नयाँ हुन्छ। यो शरीरले, भौतिक जीवनले चाहेको भन्दा टोटल्ली नयाँ कुराहरू परमेश्वरले हाम्रो लागि तयार गरेर राख्नु भएको छ स्वर्गमा। त्यहाँ हामी कहिले शिथिल हुने छैन। प्रभु येशू स्वर्गबाट आउनुभयो। त्रिएक परमेश्वरले योजना बनाउँदै गर्दा त्यो योजना पुरा गर्नलाई येशू ख्रीष्ट स्वर्गबाट यस धरतीमा आउनुभयो। अनि त्यस पछाडि यो धरतीमा मानव जातिको उद्धारको काम सिद्ध्याएर उहाँ फेरि स्वर्गै जानुभयो। नभएको ठाउँ भए स्वर्ग उहाँ जानुहुन्न थियो। बाइबलले बताउँछ, येशू ख्रीष्टले भन्नुहुन्छ, म पिताको घरमा गइरहेको छु। पिताको घरमा धेरै वासस्थानहरू छन्। कसको घरमा छन् रे? पिताको घरमा। कहाँ हो पिताको घर? स्वर्ग। त्यहाँ प्रशस्तै वासस्थानहरू छन्। यहाँ चाहिँ हरिको लागि, यहाँ चाहिँ निवासको लागि, यहाँ चाहिँ रोशनको लागि, यहाँ चाहिँ टेकबहादुरको लागि, यहाँ चाहिँ मधुको लागि, सबैको लागि होइन। अनि यसरी त्यहाँ सबै वासस्थानहरू, सबै ठाउँहरू निश्चित गरेर अनि म आउँछु अनि म तिमीहरूलाई लिएर जान्छु, येशूले भन्नुहुन्छ। उहाँले कहिले झुटो आश्वासन दिनुहुन्न। येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँले जे भन्नुहुन्छ त्यही। अनि तीतस 1:2 भन्छ, झुटै नबोल्नुहुने परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ स्वर्ग। कहिले झुट नबोल्नुहुने परमेश्वरले, उहाँ मानिस हुनुहुन्न, उहाँले स्वर्ग प्रतिज्ञा गर्नुभयो। उहाँ स्वर्गबाट आउनुभयो, स्वर्ग जानुभयो। म जहाँ छु तिमीहरू पनि त्यही हुनेछौ भन्नुहुन्छ येशू ख्रीष्ट। वाह, यो चाहिँ हाम्रो लागि महान प्रतिज्ञा हो। यूहन्ना 3 अध्यायको 31 पद हामी हेर्छौँ भने यो कुरा बताउँदछन्, पुनरुत्थान पश्चात स्वर्ग जानुभयो। प्रेरित 1:11 पद, सबैजना त्यो गालीलको पहाडमा गए। अनि येशू ख्रीष्ट अब कहाँ जानुहुन्छ? 40 दिन त बस्नुभयो मरे बौरी उठेर पनि, अनि अब कहाँ जानुहुन्छ भन्ने एउटा जिज्ञासा छ मानिसहरूको। प्रेरित 1:11 अनि जब उहाँ जानुहुन्छ अनि उहाँ गए, हेर्दा हेर्दै त्यो प्लेनलाई हेर्दा हेर्दै त्यो प्लेन अब अस्तायो, प्लेन अब देख्नै छोडियो भने जस्तै गरी येशू गएको गइ गर्नुभयो अनि अलप हुनुभयो। अनि जब उहाँ अलप हुनुभयो अनि मानिसहरू अब के गर्ने त होइन। त्यसपछि दुईजना स्वर्गदूतहरू आउँछन्, हे गालीलका मानिसहरू, तिमीहरू के छक्क परिरहेको? उहाँ जसरी जानुभएको छ त्यसै गरी फेरि आउनुहुन्छ, तिमीहरूलाई लिएर फेरि उहाँले जानुहुन्छ अर्थात् तिमीहरूलाई लानुहुनेछ। स्वर्ग चाहिँ ती मानिसहरूको निम्ति अनन्त वासस्थान पक्का हुन्छ जसले उहाँको अनुग्रहमाथि विश्वास गरेर उहाँको सन्तान बन्छन्। येशू ख्रीष्टमाथि अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आएको हो। त्यसकारण येशू ख्रीष्टलाई जसले स्वीकार गर्छन् र विश्वास गर्छन् तिनीहरू चाहिँ स्वर्गको निम्ति पक्का गरिएका हुन्छन्। यूहन्ना 1:12 पद, उहाँसँगै रहन्छन्। पहिलो पत्रुस 1:3-5 यो कुरा बताउँछ। अनि यूहन्ना 14:1-3 पनि। अनन्त रूपमा निर्धारित स्थान स्वर्ग भएकोले यसलाई परिवर्तन गर्न र सार्न सकिँदैन। पृथ्वीका डेराहरू तपाईँ र म सार्न सक्छौँ, पृथ्वीको हाम्रो बसाइहरू हामी सर्न सक्छौँ, तर स्वर्ग चाहिँ अनन्त रूपले निश्चित गरिएको ठाउँ हो, निर्धारित गरिएको स्थान हो, जो चाहिँ कहिले पनि परिवर्तन हुन सक्दैन, सार्न सकिँदैन। विश्वासीहरूको प्राण सधैँको निम्ति स्वर्गमा सुरक्षित रहनेछ। विश्वासीहरूको प्राण चाहिँ सधैँभरि स्वर्गमा सुरक्षित रहनेछ। हामी हेडिजमा जानु पर्दैन, तर हामी हेभेनमा हुन्छौँ। यो चाहिँ होइन, हेभेन चाहिँ एउटा इङ्ग्लिस शब्द हो, हेडिज भनेको चाहिँ ग्रिक शब्द हो। अनि हामी हेडिजमा जानु पर्दैन, हामी हेभेनमा जान्छौँ। हेडिजमा चाहिँ मुक्ति नपाएका मानिसहरूको आत्मा जान्छ हेडिजमा चाहिँ। मुक्ति नपाएका मानिसहरूको आत्मा चाहिँ, प्राण चाहिँ हेडिजमा बस्छ। यो कुरालाई अलिकति बुझौँ, म तपाईँलाई अलिकति बुझाउन चाहन्छु। हामीले लुकाको पुस्तकमा विशेष गरी हेर्छौँ भनेदेखि त्यो कुरा पाउन सक्दछौँ। लुका 16 अध्यायको 22-23 पदमा हामी पढ्छौँ भने त्यो कुरा छ, जसले विश्वास गरेका छैनन्, मुक्ति नपाइकन, प्रभु येशूलाई संसारमा नचिनिकन उनीहरू मर्छन् भनेदेखि, यो शरीरमा उनीहरू मर्छन् भनेदेखि के हुन्छ थाहा छ? उनीहरूको प्राण चाहिँ हेडिजमा गएर बस्छ। हेडिजमा त्यो प्राणहरू बस्ने ठाउँ हो। जो मान्छे जहाँ मर्यो उसको शरीर त्यहीँ गयो, उसको प्राण चाहिँ गएर त्यो हेडिजमा बस्छ। उसलाई जलाइन्छ होला, धुलो पिठो भएर सिद्धिन्छ, या त उसलाई खाडलमा चिहानमा राखिन्छ होला। शरीर चाहिँ चिहानमा बस्छ कि धुलो हुन्छ, सकियो, हाडखुरहरू होइन, तर उसको प्राण चाहिँ, उसको आत्मा चाहिँ हेडिजमा जान्छ। हेडिज भनेको चाहिँ त्यो प्राणहरू, आत्माहरू बस्ने ठाउँ हो। त्यो चाहिँ अविश्वासीहरूको कुरा गरेको, अविश्वासीहरूको कुरा गरेको। तर विश्वासीको चाहिँ के हुन्छ? जब हामी यो शरीरमा मर्छौँ, छोड्छौँ यो डेरा, तब हामी तुरुन्तै परमेश्वरको उपस्थितिमा हुन्छ, हामी स्वर्गमा हुन्छ। येशू ख्रीष्टले के भन्नुहुन्छ? आफूसँगै क्रुसमा टाँगिएको अर्को एउटा चोरलाई, आजै तिमी मसँग स्वर्गमा हुनेछौ। आमेन। आनन्दको कुरा होइन स्वर्गमा हुन पाउनु कि अर्कै देशतिर? त्यसकारण मेरो स्थान कहाँ हो, म के हुँ, विश्वासी के भएको छ, यो कुरा थाहा पाउनु राम्रो कुरा हो। यहाँ देश भनिरहँदाखेरि तपाईँले यसलाई अनर्थको रूपमा नलिनुहोस् कि हामी कुनै ठाउँको लागि त्यति धेरै चाहना, त्यति धेरै लालाहित बन्दैनौँ। भए पनि ठिकै छ, नभए पनि ठिकै छ। त्यसले हामीलाई मुक्ति दिने होइन, त्यसले हामीलाई सबथोक दिने होइन, तर हामीलाई दिनु भने परमेश्वरले के दिनुभएको छ त भन्दाखेरि त्यो कुरा चाहिँ हामीले थाहा पाएको र त्यसमा आनन्द उठाएको परमेश्वर चाहनुहुन्छ, परमेश्वर चाहनुहुन्छ। ग्रिक शब्द हेडिज, हेडिज हो। अनि जब अविश्वासीहरूको, मुक्ति नपाएका मानिसहरूको प्राण त्यो ठाउँमा जम्मा हुन्छ, जम्मा हुन्छ। अनि जब सेतो सिंहासनको न्याय हुन्छ, 1000 वर्ष राज्य हुन्छ यस पृथ्वीमा येशू ख्रीष्टको, हामी त्यहाँ हुनेछौँ। अनि त्यसपछि अन्तिम न्यायलाई सेतो सिंहासनको न्याय भन्छ बाइबलले। अनि त्यो सेतो सिंहासनको न्यायमा ती सबै मुक्ति नपाएका अविश्वासीहरूको प्राणहरू चाहिँ बौरी उठाइन्छ, बौरी उठाइन्छन् र उनीहरू आउँछन् र उनीहरूलाई अनन्तसम्म नरकमा हालिन्छ। त्यसलाई चाहिँ भनिन्छ हिब्रूमा गेहेना। नरकलाई चाहिँ गेहेना भनिएको छ। एकैचोटि अविश्वासी मुक्ति नपाएको मान्छे मर्ने बित्तिकै नरक जाँदैन। विश्वासी जब मर्ने बित्तिकै, शरीर छोड्ने बित्तिकै स्वर्गमा जान्छ, परमेश्वरको उपस्थितिमा जान्छ, यो कहिले नबिर्स्यौँ हामीले। तर अविश्वासी मर्ने बित्तिकै नरक गइहाल्दैन, त्यो हेडिजमा, त्यो प्राणहरू भेलाउने ठाउँमा हुन्छ, उसको शरीर यहाँ कुहिन्छ, यहाँ सकिन्छ। जब सेतो सिंहासनको न्यायमा चाहिँ सबै ती प्राणहरूमा एउटा शरीरसहित त्यहाँ आउनेछ, बौरी उठ्नेछन्। त्यस पछाडि प्रभुले न्याय गर्नुहुनेछ। अनि त्यो न्यायमा चाहिँ उनीहरू अब नरकमा फालिनेछ, अब नरकमा फालिनेछ, किनभने उनीहरूको नाम जीवनको पुस्तकमा छैन। उनीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेनन्, गरेनन्। यसै कारणले त्यो हामी देख्छौँ त्यतिखेर, त्यो पनि हामीले देख्छौँ। सेतो सिंहासनको न्यायमा येशू ख्रीष्ट न्यायमा बस्दा हामी पनि वरिपरि हुन्छौँ, किनभने त्यहाँ हाम्रा मानिसहरू आउँछन् नि त। त्यतिखेर उनीहरू नरकमा गएको हामीले देख्छौँ, अनि देख्छौँ, अनि हामीलाई एक प्रकारको कस्तो हुन्छ, पीडा हुन्छ। त्यही कारण त्यस पछाडि मात्रै प्रकाश 21 अध्याय आउँछ, त्यहाँ उहाँले आँखाका आँसुहरू पुछिदिनुहुन्छ भनेर बाइबलले बताउँछ। भनेको मतलब हाम्रा आँसुहरू पुछिदिनुहुन्छ, किनभने हामी त्यतिखेर पनि एक प्रकारको पीडा हुन्छ हामीलाई, किन हाम्रा मानिसहरू जान्छन्। अनि हामीलाई साक्षीको रूपमा प्रभुले त्यहाँ राख्नुहुन्छ। किन राख्नुहुन्छ? उसले बहाना गर्न सक्छ नि त, होइन? किन म नरक जाने पनि भन्न सक्ला नि त सेतो सिंहासनको न्याय। अनि त्यहाँ हामी साक्षीको रूपमा हुन्छौँ कि हामीले बारम्बार उसलाई सुसमाचार सुनाएका थियौँ, मेरो साथीलाई, मेरो बुवा आमालाई, मेरो आफन्त इष्टमित्रलाई। त्यस्तो हुनसक्छ यदि विश्वास गरेनन् भने। तर विश्वास गरे भने सेतो सिंहासनको न्यायमा पर्नै पर्ने छैन। आमेन। यसकारण हामी सुसमाचार गर्छौँ। सेतो सिंहासनको न्यायमा हाम्रा मानिसहरू नपरुन् भनेर हामी प्रार्थना गर्छौँ, सुसमाचार प्रचार गर्छौँ। अनि यसलाई चाहिँ दोस्रो मृत्यु भन्छ, यसलाई चाहिँ दोस्रो मृत्यु भन्छ, नरक भन्छ, आगोको कुण्ड भन्छ नरकलाई चाहिँ। त्यहाँ पर्नेछन्। प्रकाश 20को 11देखि 15 पद, मर्कुस 9को 43देखि 48 पद। अनि यो चाहिँ डरलाग्दो कुरा हो। नरकको लागि यी पदहरू लिएर गेहेना भन्ने शब्द प्रयोग गरेको हामी पाउन सक्दछौँ। जुन अनि त्यस पछाडि पतित स्वर्गदूतहरूलाई पनि त्यही फालिदिनुहुन्छ, जुन बाइबलले बताउँछ मत्ती 25को 41मा, मत्ती 10को 28मा र प्रकाश 20को 11देखि 15मा हामी हेर्छौँ भने चाहिँ अब यो गेहेनामा, यो नरकमा चाहिँ होइन, मुक्ति नपाएका मानिसहरू मात्र होइन, तर पतित स्वर्गदूतहरूको लागि पनि अन्तिम सजायको स्थान हो त्यो ठाउँ चाहिँ। अझै अलिकति हामी स्वर्गको विषयमै कुरा गरौँ, अर्थात् हाम्रो भविष्यको बारेमा कुरा गरौँ। हामी कहाँ जाँदैछौँ? हामी विश्वासी कति हामी सौभाग्य, कति हामी भाग्यमानी, यो हाम्रो लागि कति ठुलो अवसर जसको लागि हामीले केही मूल्य चुकाउनु परेन, तर येशू ख्रीष्टले क्रुसमा मूल्य चुकाउनु भयो। यो अनुग्रहको कारणले गर्दा हामीले पायौँ, सित्तैमा पायौँ। वाउ वाउ वाउ, जहिले पनि वाउ भन्न सक्छौँ हामी। वाउ, यो चाहिँ परमेश्वरले मेरो लागि गर्नुभयो। एक समय म अन्धकारमा थिएँ, मलाई यो कुरो थाहा थिएन, तर अहिले मैले यो कुरा थाहा पाएँ। एक समय विश्वासी भए पनि मलाई यो कुरा थाहा नहुन सक्थ्यो, के हो के हो भन्ने लागेको थियो, तर आज म निश्चित भएँ कि साँच्चै नै क्या राम्रो कुरा भएको रहेछ, मैले कस्तो राम्रो बाटो रोजेको रहेछु, कति सजिलो तरिका अपनाएको रहेछु, जुन चाहिँ परमेश्वरले मलाई यसमा सहभागी बनाउनु भयो भनेर हामी जहिले पनि रमाउन र आनन्द गर्न सक्दछौँ। विश्वासीहरू बाइबलले सिकाउँछ तत्कालै स्वर्गमा जान्छन् यस जीवन पछाडि, तत्कालै। क्रुसमा येशू ख्रीष्ट मर्नुभन्दा अगाडि चाहिँ, त्योभन्दा अगाडि पहिलेका विश्वासीहरू चाहिँ एक प्रकारले भन्दा पुरानो करारका विश्वासीहरू चाहिँ भनौँ अब्राहमको छातीमा काखमा जान्थे, रहन्छन् भन्ने कुरा भनिन्थ्यो। तर अहिलेका विश्वासीहरू, नयाँ करारका विश्वासीहरू, तपाईँ र म चाहिँ यो शरीर छोड्ने बित्तिकै सिधै प्रभुको उपस्थितिमा हामी जान्छौँ, सिधै प्रभुको उपस्थितिमा जान्छौँ। फिलिप्पी 1:21-24 पद, दोस्रो कोरिन्थी 5:1, थुप्रै पदहरूले हामीलाई बताउँदछन् हामी उहाँसँग। त्यही भएर पावलले भन्छन् मेरो लागि बाँच्नुभन्दा मर्नु लाभ हो भन्छन्। मर्नु चाहिँ लाभ हो, विश्वासी मऱ्यो भने लाभ हो। मलाई त हामी त अस्ति कुरा गर्दै थियौँ, त्रिशुलीमा त्यो बस खसेर मान्छे त्यहाँ जम्मै हामी विश्वासी परेको भए कति राम्रो हुन्थ्यो। तपाईँलाई मर्न डर लाग्छ? त्यो त्रिशुलीको बसमा हामी पर्न पाएको हुन्थ्यो, किनभने हामी उद्धार पाएका, हामी तुरन्तै स्वर्ग जान्थ्यौँ। तर मुक्ति नपाएका मानिसहरू पर्दा दुःख लाग्यो हामी। त्यो प्लेन क्र्यास हुँदाखेरि कतिले भन्छन् त्यो प्लेनमा मेरो पनि टिकट थियो, म जाँदा जाँदै म ढिलो भइछु अनि प्लेन डिले होला भनेको भएन, टाइममै उड्यो, आखिरी गएर क्र्यास भयो, धन्न म बाँचेँ, ओहो भन्छन् कतिजना पास्टर विश्वासीले यसो भनेको पनि सुनेका छन्। त्योभन्दा बरु त्यो प्लेन क्र्यास हुँदाखेरि सबै विश्वासी भइदिएको भए केही फरक पर्दैन, किनभने उनीहरूले अनन्त जीवन पाएका छन्, होइन र? हामी यसरी मर्न डराउँदैनौँ, मर्नु लाभ हो भन्छन् पावलले पनि फिलिप्पी 1:21 मेरो निम्ति मर्नु लाभ हो, जिउनु चाहिँ दुःख हो, कष्ट हो। यहाँ बसिरहँदा चाहिँ मलाई कष्ट छ, दुःख छ संसारमा। प्रभु येशूले भन्नुभयो तिमीहरूलाई संसारमा दुःख हुन्छ, कष्ट हुन्छ, होइन? हामी जब यो शरीर छोड्छौँ, मर्छौँ, मर्छौँ भन्दा बुझ्छौँ धेरैले, अनि मर्छौँ तत्कालै परमेश्वरको उपस्थितिमा हुन्छौँ। त्यसपछि बिमा न्याय आसनमा हामी बौरी उठाइन्छौँ र इनाम पाउँछौँ कि त इनाम गुमाउँछौँ। अघि पनि मैले अलिकति यस विषयमा बताइसकेँ। त्यसैले बाइबल स्पष्ट छ कि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण, त्यसपछि न्याय नियुक्त गरिएको छ, हिब्रू 9:27। मानिसहरू हरेकको निम्ति एकपटक मरण छ, एकपटक मृत्यु चाख्नै पर्छ शरीरमा जन्मेपछि। तर बाइबलमा एक दुईजना व्यक्तिहरू यस्ता छन्, मृत्यु नै नचाहिकन उनीहरू स्वर्ग गए। को को गए थाहा छ तपाईँलाई? हनोक गए हो, अर्को को गयो? एलिया गए। हिब्रू 9:27 चाहिँ के भन्छ भने मानिसको जीवनमा एकपटक मरण, त्यसपछि न्याय निश्चित छ। एकपटक मर्नै पर्छ, त्यसपछि न्याय। अब कस्तो न्यायमा पर्ने? सेतो सिंहासनको न्याय कि बिमा न्याय आसन? बिमा न्याय आसनमा पर्नु धेरै राम्रो हो, किनभने त्यहाँ हाम्रो पापको विषयमा कुरा हुने छैन, किनभने पाप पखालिएकाहरू त्यहाँ हुनेछ। तर सेतो सिंहासनको न्याय चाहिँ डरलाग्दो हुनेछ, जसले अन्तिम नरकमा पुर्याउने कुरा गर्छ। त्यसकारण हामी चाहिँ विश्वासीहरू चाहिँ परमेश्वरको उपस्थितिमा जान्छौँ मर्ने बित्तिकै, त्यसपछि बिमा न्याय आसनमा हामीले यो पृथ्वीमा के गर्यौँ प्रभुको निम्ति या कसरी जियौँ त्यस विषयमा इनाम पाउने र गुमाउने कुरामा हामी त्यहाँ फेरि हुनेछौँ। अनि त्यस पछाडि हामी यस संसारमा येशू ख्रीष्टसँगै दोस्रो आगमनमा आउनेछौँ र 1000 वर्ष राज्य गर्नेछौँ भनेर बाइबलले स्पष्टसँग बताउँदछ। अनि यो चाहिँ अहिले गरेको निर्णयले, यो जीवन अवधिमा नै हामीले गरेको निर्णयले, अहिले नै निर्णय गर्न सक्नुहुन्छ यहाँहरूले यदि मुक्ति पाउनु भएको छैन भने अहिले नै, आज नै। यो ढिलो हुन सक्छ, ए भोलि पर्सि गरौँला नि, कुरो त ठिकै हो है, कुरो त मन पर्यो, तर भोलि पर्सि गरौँला भन्दा भोलि हाम्रो लागि नआउन सक्छ। यो पनि बाइबलले स्पष्ट भन्छ। हितोपदेश 27:1 भन्छ भोलिको धाक नलगा, एकैछिनमा के आइपर्ने हो, एकैछिनमा यो पृथ्वी हल्लाइदिन्छु भन्नुभएको छ अघि, होइन? हिब्रूको पुस्तक 12 अध्यायमा यो अघि गडाङ गुडुङ गर्दा गर्दै हामी कता पुग्ने, कुन चाहिँ चेपमा पुगेर सिद्धिने हो थाहा नहुन सक्छ। हाम्रा योजनाहरू त धेरै हुन सक्छन्। भोलि विवाह गर्दैछु, पर्सि बच्चा जन्माउँदैछु, पर्सि बिजनेस गर्दैछु, भोलि ऋण तिर्दैछु, भोलि ऋण लिँदैछु, ए विदेश जाँदैछु, के के गर्दैछु, के के गर्दैछु, के के गर्दैछु। हाम्रा त विभिन्न योजनाहरू हुन सक्छन्, तर वास्तवमा अघि उहाँले परिचयको वचन भनेपछि हामीसँग एउटा निश्चित यस्तो उद्देश्य हुन जरुरी छ, हामी कहाँको लागि हो, के को लागि हो। त्यही भएर विश्वासीले चाहिँ आजै मेरो अन्तिम दिन हो भनेर यसरी होसियारी साथ जिउनु राम्रो कुरा हो। अरूले त्यो कुरा बुझ्दैन। विश्वासीले चाहिँ हरेक दिन हरेक क्षण आजै मेरो अन्तिम समय हुन सक्छ यस पृथ्वीको है, ए अन्तिम समय हुन सक्छ भनेर जिएको, होसियारी साथ जिएको परमेश्वर चाहनुहुन्छ। त्यसै कारण भोलि गरौँला नभनौँ प्रियहरू। अरू कति हामीले प्रभुलाई मुक्तिलाई स्वीकार गरेका छैनौँ भनेदेखि अब भोलि पर्सि गरौँला कुरो ठिक हो, एकदम मन पर्यो यो भनेर पर्खिने होइन, तर जे गर्नुपर्छ अहिले नै गर्नुपर्छ, आजै गर्नुपर्छ। अनि सुरक्षित भएर सेफ भएर बसेपछि चाहिँ राम्रो हुन्छ। मलाई कहिलेकाहीँ त्यो नेपाल स्टार के अरे नेपाल आइडल भोइस नेपाल के के भन्ने आउँछ नि, अनि त्यहाँनिर कहिलेकाहीँ त्यहाँ भन्छ त्यो गोल्डेन माइक पनि पाउँछ एउटा मान्छे राम्रो गाउनेले, अनि ऊ चाहिँ अलरेडी सेभ हुन्छ क्या, डेन्जर जोन के के जोन भन्ने हुन्छ त्यहाँ, अनि ल्याइएको हुन्छ, अगाडि पछाडि राखिएको हुन्छ, अनि को को सेभ भन्दा मुटु ढुक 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 भइरहेको हुन्छ मान्छेको, होइन? तर त्यो कतिजना मान्छे पहिल्यै सेभ हुनुहुन्छ, वाह हामी पहिल्यै सेभ छौँ, यस्तै ढुक ढुक भएर बस्नु पर्दैन हामी। अनि विश्वास नगरेकाहरू, प्रभुलाई नचिनेकाहरू, मुक्ति नपाएकाहरू ढुक ढुक भएर नबसौँ, सेभ भौँ पहिला, त्यस पछाडि गाए पनि गाउँला, नगाए पनि नगाउँ। यसरी तपाईँ र म बस्यौँ भने कति राम्रो हुन्छ होला। अन्ततिर यहाँहरूलाई म बताउँदैछु कि हामीले अहिले गरेको निर्णयले यस जीवनको अवधिमा यदि अन्तिमसम्म पनि हामीले यो निर्णय गऱ्यौँ भने, स्वर्ग रोज्यौँ भने, मुक्ति रोज्यौँ भने, मुक्ति पायौँ भने हाम्रो गन्तव्य पक्का स्वर्ग हो। तर यस जीवनमा हामीले निर्णय गरेनौँ, यो जीवनको अवधिभरि अन्तिमसम्म पनि हामीले निर्णय गरेनौँ भने ओहो हाम्रो गन्तव्य निश्चित छ कि नरक। बाइबलले क्लियर बताइदिएको छ, क्लियर बताइदिएको छ। स्वर्ग र नरकको निर्धारण गर्ने कुरा हामीलाई नै छनौट गर्न दिएको छ, हामीलाई नै दिएको छ। कतिले भन्छन् भोलि कसैले देखेको छैन, होइन, भोलि छ प्रियहरू, अवश्य पनि छ। प्रियहरू, हामी विश्वासीहरू मर्दैनौँ, तर डेरा सारिन्छौँ। स्वर्गमा मुक्ति पाएका आत्माहरू छन्, उहाँको उपस्थितिमा हामी त्यहाँ हुन्छौँ, हाम्रो नाम त्यहाँ छ। लुका 10:20 पद पावलले वर्णन गरेको स्वर्ग पनि तेस्रो स्वर्ग नै हो। पावलले पनि स्वर्गको वर्णन गरेका छन् दोस्रो कोरिन्थी 12 अध्यायमा। अनि त्यो स्वर्ग पनि, उनले बयान गरेको स्वर्ग पनि त्यही स्वर्ग हो, तेस्रो स्वर्ग हो। तर त्यहाँ उनले देखेको कुरा यहाँ आएर बताउन मिल्दैन भनेर भनेको हामी पाउँछौँ। तर कोही कोही स्वर्ग गएर अहिले आउने टुरिस्टहरू छन्, नरक घुमेर आएका टुरिस्टहरू पनि छन्, पर्यटकहरू। उनले भन्छन् स्वर्ग यस्तो रहेछ उस्तो रहेछ भनेर धेरै फाइफुटी लाउने मान्छेहरू हामी देख्छौँ। युट्युबतिर गवाई पनि छन् त्यस्ता, त्यस्तालाई विश्वास नगर्नुहोस्। तर स्वर्ग कस्तो छ भनेर बाइबलमा स्पष्टसँग बताइसकिएको छ। र तेस्रो स्वर्गको बारेमा पावलले कति कुराहरू बताउन मिल्दैन भनेको पनि हामी देख्न सक्दछौँ। तर कतिले घमण्डले गर्दा यस्तो कुराहरू गरिरहेका छन्। स्वर्ग गएपछि हामी आफ्नो इच्छा अनुसार आउन र जान सक्दैनौँ। यदि साँच्चै त्यो सपनामा स्वर्ग गएको रहेछ भने ऊ फर्केर आउनै सक्दैन। सपनामा मात्रै आयो, विपनामा भए आउँदैन, मिल्दैन हाम्रो इच्छामा। तर त्यहाँ रुटिन छ, त्यो रुटिन अनुसार हामी चल्छौँ। हो प्रियहरू, परमेश्वर र विश्वासीहरूको वासस्थान स्वर्ग हो। बाइबलले स्पष्टसँग भन्छ, जसरी येशूले प्रार्थना गर्दा भन्नुहुन्छ, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ। स्वर्गको बारेमा भनिहाल्यो, धेरै पटक धेरै पटक बाइबलमा उल्लेख गरिएको हामी पाउँछौँ। लुका 11:2 पद, स्वर्गमा पाप हुँदैन, स्वर्गमा श्राप हुँदैन, स्वर्गमा श्राप हुँदैन, स्वर्गमा दुःख हुँदैन, न त बिरामी हुन्छ। यहाँ जति बिरामी हुनुपर्छ यहीँ हुने हो। त्यसकारण हुन दिनुहोस् बिरामी, दुखोस् मेरो पेट, दुखोस् मेरो हात, दुखोस् मेरो गोडा, दुखोस् मेरो टाउको। स्वर्गमा बिरामी हुँदैन, यहीँ मात्रै हुने हो। दुखी रहोस्, धन्यवाद प्रभु, दुखी रहोस्, न कि के दुखे किन दुखाइदियो प्रभु भनेर गनगन होइन, दुखी रहोस्, कतिसम्म दुख्छस् दुख्न भनेर हामी यसलाई जितौँ, होइन? प्रकाश 21:23 25 पदहरूले, 22:5 पदले बताउँदछन्, स्वर्गमा चन्द्र सूर्य हुँदैनन्, स्वर्गमा परमेश्वरै ज्योति हुनुहुन्छ। स्वर्गमा विवाह हुँदैन, होइन? स्वर्गमा विवाह पनि हुँदैन। विवाह गर्नुपर्छ छिटो गर्नुहोस्, यहाँ भोलि ढिलो हुनसक्छ। त्यहाँ अनन्त शासन हुनेछ। स्वर्गदूत भन्दा माथि विश्वासीहरू हुनेछन्, स्वर्गदूत भन्दा माथि विश्वासीहरू हुनेछन्। हिब्रू 2:9-16 बताउँछ। स्वर्गमा विभेद हुँदैन, यस्तो र उस्तो भन्ने हुँदैन। यस्ता धेरै कुराहरू हामी गर्न सक्छौँ प्रियहरू, धेरै धेरै यस्ता कुराहरू हामी गर्छौँ। विश्वासीको पैतृक सम्पत्ति स्वर्गमा छ। पहिलो पत्रुस 3 को, सरी 1 को 3 देखि 5 पदले बताउँदछ। भजन सङ्ग्रह 16ले स्वर्गमा हाम्रो पैतृक सम्पत्ति छ भनेर बताउँदछ। रोमी 8:35 हामी हेर्छौँ भने येशूले प्रार्थना गरिरहनु भएको छ विश्वासीको लागि। अनि हामी चाहिँ यहाँ बसेर हाम्रो लागि प्रार्थना गर्दैनौँ, अरूको लागि प्रार्थना गर्छौँ। हाम्रो लागि वकालत गर्दै हुनुहुन्छ स्वर्गमा येशूले। यो मेरो छोरा, मेरो छोरी, मैले रगतले धोएर किनेको पिता भनेर उहाँले वकालत गर्नुहुन्छ, हाम्रो पक्षमा बोल्ने वकिल हुनुहुन्छ। पहिलो यूहन्ना 2:1 पद, यिनीहरू क्षमा पाएका मानिसहरू भनेर उहाँले निष्कलङ्क निष्कोट रगत, मेरो रगतको कारण धोइएका मानिसहरू भनेर हाम्रो पक्षमा उहाँ जहिले बोलिरहनुहुन्छ। ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन भनेर बाइबलले भन्छ रोमी 8 अध्यायमा। स्वर्गमा परमेश्वरको प्रशंसा गर्दै शान्तिमा हामी सधैँभरि बस्नेछौँ र अरू हाम्रा मानिसहरू जो प्रभुलाई चिनेर गए उनीहरू त्यसरी नै बसिरहेका छन्। जस्तो यो वर्षमा हाम्रो ओमिर बा जानुभयो, आनन्दले उहाँ बस्नुभएको छ। यहाँ त छटपटाइरहनु भएको थियो, लौ न लौ न मलाई के गरौँ गरौँ भइसक्यो भन्नु, मर्ने बेलामा धेरै गाह्रो हुँदो रहेछ, छटपटाउनु भएको थियो, हामीले प्रत्यक्ष देख्दै थियौँ। भनेपछि त्यहाँ चाहिँ कति आनन्द छ, कति आनन्द छ। लुका 23 अध्यायको 43 भन्छ आजै हुनेछौँ, यदि हाम्रो प्राण गयो भने स्वर्गमा हामी आजै हुनेछौँ। त्यसैले बाँच्नभन्दा मर्न लाभ छ। त्यसकारण यो शरीरलाई धेरै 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 चिन्ता नगर्नुहोस्, यो शरीरको बारेमा धेरै धेरै फिक्री नगर्नुहोस्। विश्वासी स्वर्गको लागि हो, अनन्तको लागि हो, अनन्तको लागि। पहिलो यूहन्ना 5:12 बताइएको छ, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान, अनन्त जीवन पाएका छौ। यो चाहिँ हाम्रो लागि सबैभन्दा आराम दिने कुरा हो, शान्ति दिने कुरा हो, आनन्द दिने कुरा हो, परमेश्वरलाई प्रशंसा गर्ने कुरा हो। हाम्रो नाम त्यहाँ छ, हामी उहाँलाई चिन्छौँ, हामी त्यहाँ पनि एकअर्कालाई चिन्छौँ। फेरि त्यहाँ परमेश्वरलाई चिन्छौँ, परमेश्वरको सँगै हुन्छौँ, अनि हामी एकअर्कालाई पनि देख्छौँ, चिन्छौँ। ओ हाम्रो सबैको नाम त्यहाँ हुन्छ। ओ शर्मिला, ओ बबिता, ओ लक्ष्मी, ओ शान्ति, रेबु, प्रेम, सुबा, है सब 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 होइन, सब सब सब। अनि यहाँ त्यहाँ चाहिँ हामी चिन्छौँ। जसरी पत्रुसले पनि मत्ती 17 अध्यायमा चिने। कसरी चिने त? पत्रुसले मोसालाई र एलियालाई भेटेका थिए? मोसा र एलियालाई पत्रुसले कहिले देखेका भेटेका थिए त त्योभन्दा अगाडि? तर मत्ती 17 अध्यायमा हामी हेर्छौँ भने पत्रुसले चिने मोसा र एलियालाई, अनि उनले भने आज म यहाँ वासस्थान बनाउँछु तीनजनाको लागि भने। उनले शारीरिक विचार गरे, घर बनाइदिने विचार गरे, तर त्यो घर बनाएर त्यहाँ उनीहरू बस्नेवाला थिएनन्। कति महत्त्वपूर्ण कुराहरू हामी बाइबलमा देख्न सक्दछौँ। प्रकाश 22:4 हामी हेर्छौँ भने हाम्रो नाम त्यहाँ हुन्छ, हामी चिन्छौँ, अनि यो कुरा बताए। त्यसैले हामी यहाँ रहेकाहरू के गरेर बस्ने त अब, के गरेर बस्ने त अब, यही कुरामा हामी फिक्री नगरौँ। आज धेरैजना पास्टरहरूले पनि थाहा छैन, बाइबल पढेको छैन, कुनै तालिम लिएको छैन, अनि पुलपिटबाट हे विश्वासीहरू नरक गइएला, नरक नरक जाँदैछौ भनेर औलो ठडाइदिन्छ। वास्तवमा सो अध्ययनले त्यसरी दोष लगाइरहेको छ। वास्तवमा विश्वासीहरू कहिल्यै नरक जाने छैनन्, अहिले पृथ्वीमा छन् अनि स्वर्ग जानेछन्। त्यसैले अब हामी यहाँ पृथ्वीमा रहँदा के गर्ने त, के गरेर बस्ने त भन्दा अघि सुरुमा पढेको खण्ड के हो? कलस्सी 3 अध्यायको 1 देखि 3 पदमा माथिका कुरामा मन लाउनु, माथिका कुराको खोजी गर्ने, जहाँ ख्रीष्ट हुनुहुन्छ, त्यहाँ स्वर्ग छ, त्यही कुरामा हामी मन लगाउँछौँ र हामी यहाँ रहन्छौँ, यहाँ बस्छौँ। अनि यहाँ हामी धन थुपार्दैनौँ। बाइबलले भन्छ पृथ्वीमा धन नथुपार, अनि यहाँ जहाँ किराले खान्छ, खियाले नष्ट हुन्छ, स्वर्गमा धन थुपार, यहाँ होइन। अनि एक अर्कालाई हामी यही कुरा भनिरहन्छौँ, अनि हामी एक अर्कालाई यही कुरा थाहा गराइरहन्छौँ, अनि हामी यो गुड न्युज मानिसहरूलाई सुनाइरहन्छौँ, बताइरहन्छौँ र सुसमाचार गरिराख्छौँ कि तपाईँहरू नरकमा नजानुहोस् तर अनन्त स्वर्गमा। यही गरेको निर्णयले यो कुरा निर्धारण हुन्छ भनेर हामी बताइरहनेछौँ। स्वर्ग गुड न्युज हो, स्वर्ग सित्तैमा जान पाउनु गुड न्युज हो। हामीले स्वर्ग प्राप्त गरेका छौँ। आज हाम्रो घर स्वर्ग भएको छ। कलवरी क्रुसमा येशू ख्रीष्टले बगाउनु भएको रगतले आज हामीलाई त्यो हैसियत प्राप्त गरेको छ, त्यो हैसियत दिलाइदिएको छ। यसकारण हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी स्वर्गका नागरिक हौँ, हामी माथिको कुरा खोजी गर्छौँ जहाँ ख्रीष्ट हुनुहुन्छ अनि हामी हुनेछौँ र हाम्रा विश्वासीजनहरू त्यहाँ सधैँभरि छन्। आमेन। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ यो कुराको लागि। अनि हामी प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, हामी स्वर्गका नागरिक तपाईँको कारणले भएका छौँ। यस पृथ्वी हाम्रो घर होइन,